चीनले अमेरिकामाथि ठाडै रूपमा यसरी गर्यो हमला। ताइवन चीनको कब्जामा अब छिटै पर्न सक्ने चिनिया सुरक्षा निकायले बताए। चीनले अत्याधुनिक हात हतियारसहित ताइवन क्षेत्रमा हमला सुरु गर्यो। अमेरिकाले पनि अत्याधुनिक हात हतियारसहित उक्त ठाउँमा आफ्ना सेना पठाएको दावी गर्यो। चीन र अमेरिकाका राष्ट्रपतिबीच भयो यति ठूलो संवाद।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, मैले फलोअप रिपोर्ट सीमा विवादको बारेमा लिएर आइरहेको छु।
दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। चीनले ताइवानमाथि हमला गरेर ठिक गर्यो हो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अमेरिकी र चिनिया राष्ट्रपतिहरूबीच 2 घण्टा चलेको टेलिफोन संवादमा ताइवानको विषयलाई लिएर दुवै देशले एक अर्कालाई चेतावनी दिएका छन्। दुईटा ठूला शक्तिशाली राष्ट्रहरूले आफ्नो भूमिलाई लिएर सबैभन्दा ठूलो आणविक हतियार प्रयोग गर्ने सम्मको चेतावनी दिन थालेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियतले परिवर्तन गर्ने एक पक्षीय कदमको अमेरिकाले कडा विरोध गरेको बताएका छन्। उनले ताइवानबारे अमेरिकी नीतिमा कुनै परिवर्तन नभए पनि उल्लेख भने त्यस विषयमा गरिरहेका छन्। बेजिङले भने राष्ट्रपति सीले बाइडेनले एक चीन नीति सिद्धान्त पालना गर्ने सम्झाएको र आगोसँग खेल्ने मान्छेलाई जल्ने चेतावनी समेत दिएको छ। चीन सबैभन्दा ठूलो र शक्तिशाली राष्ट्र बन्नमा अग्रसर देखिएकै बेला अमेरिकाले तातो तेलमा हात हाले सरह भएको चीनले चेतावनी दिन थालेको हो। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा जान लागेको हल्लापछि अमेरिका र चीनबीच तनाव थप बढेको छ। चीन र अमेरिकाबीच दिन प्रतिदिन तनावको वातावरण सिर्जना हुँदै जाँदा अन्य छिमेकी राष्ट्रहरूमा पनि खतराको घन्टी बजेको विज्ञहरूको भनाइ छ। ताइवान विवादका कारण अमेरिका र चीन युद्धतिर लम्किन लागेका हुन्। ताइवान छुट्याउने प्रयासबाट युद्ध हुन सक्ने चीनले चेतावनी समेत दिएको छ। अमेरिकाको परराष्ट्र मन्त्रालयले उनको त्यस्तै भ्रमणका योजना नगरेको बताए पनि चीनले भने उनले भ्रमण अघि बढाए गम्भीर परमाणु निम्तिन सक्ने चेतावनी उनले दिन थालेको छ। बाइडेनले गत साता पत्रकारसँग भ्रमणमा जाने कुरा सेनाले राम्रो नहुने सोचेको पनि बताएका छन्। तर उनले व्हाइट हाउस प्रशासनले भ्रमणबाट चीनले गरेको चर्चा अनावश्यक र असहयोगी भएको उल्लेख समेत गर्न थालेका छन्। उपराष्ट्रपतिको पछिको वरीयतामा रहेकी पेलोसी ताइवान गएकोमा उनी सन् 1997 पछिको क्षेत्रमा भ्रमण गर्ने अमेरिकी सबैभन्दा उच्च राजनीतिज्ञ हुनेछन्। बिहिबारको टेलिफोन सम्बन्धमा प्रत्यक्ष इमान्दार भएको प्रतिक्रिया दिँदै बाइडेनले प्रशासकले एक अधिकारीहरूले उनीहरूबीच प्रत्यक्ष भेटभाटको सम्भावना नरहेपछि युद्धतिरको हुमिनुभन्दा अरू विकल्प नरहेको बताएका छन्। दुई शक्तिशाली राष्ट्रहरूले आफ्नो हतियार परीक्षण र उक्त ठाउँको विवाद परिवर्तन गर्न र विवाद मिलाउनका लागि हात हतियारकै प्रयोग गर्नुपर्ने अवस्था आएको भन्दै युद्ध अभ्यास पनि सञ्चालन गरेका छन्। बाइडेनले अमेरिकाको उपराष्ट्रपति हुँदा उनको निमन्त्रणामा सन् 2015मा सीले अमेरिकी राष्ट्रपति भ्रमण गरेका थिए। तर बाइडेन राष्ट्रपति भएपछि दुईजना नेताको भेट भएको छैन। चीनको बीआरआईलाई चुनौती दिने 600 अर्ब डलर लगानी गर्ने निर्णय अमेरिकाले कसलाई दिन्छ सुरक्षा र सैन्य तालिम र कति अमेरिकी सैन्य नेपाल आउँछन् भन्ने विषयमा पनि नेपालको विषयमा छलफल भइरहेको छ। चीनले ताइवानले आफ्नै देशबाट अलग रहेको प्रदेशका रूपमा हेर्ने गरेको छ र यो देशकै एक भूभाग बन्नुपर्ने ठान्दै आएको छ। यसका लागि बल प्रयोग हुन सक्ने सम्भावनालाई पनि चीनले अस्वीकार गरेको छैन। आफूले कुन हिसाबले बल प्रयोग गर्न सकिन्छ र कस्ता हात हतियार प्रयोग गर्दा उक्त गुमेको भूभाग आफ्नो देशतर्फ फिर्ता हुन्छ भन्नेमा चीन विश्वसनीय देखिन्छ।
I came out and said that the two sides were committed to working together on issues like climate change, which probably has a lot more domestic interest in the US than it does in China.
तर वासिङटनले तपाईँको कूटनीतिज्ञलाई एक चीन नीति अन्तर्गत स्वीकार गरेको छैन।
But of course, the elephant in the room, which quite obviously was discussed and was mentioned by both sides, is Taiwan.
अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्था रहेको स्थित ताइवानको आत्मरक्षाका लागि हतियार बिक्री गर्दै आएको छ।
And the Chinese statement said that the Americans need to honor their commitments to abide by what China calls the
व्हाइट हाउसका अनुसार दुई देशबीच ताइवान रहेको जलवायु परिवर्तन र स्वास्थ्य सुरक्षाको विषयमा पनि छलफल भइरहेको बताइएको छ। Pacific commanding general Charles A फिलिप्सले 4 दिने सबैभन्दा ठूलो भ्रमण गरेपछि त्यो प्रशान्तलाई हेर्ने जिम्मा पाएका थिए। बाइडेन प्रशासनले त्यसअघिको राष्ट्रपति ट्रम्पको कार्यकालमा चिनिया सामानको आयातमा लगाइएको कर अत्यन्त अन्त्य गर्ने विषयमा छलफल भइरहेको छ। यस्तो कदमले अमेरिकालाई पनि बढ्दो महँगी र राहत मिल्ने भएपछि त्यो अवस्था सिर्जना भएको बताइएको छ। ताइवानको बारेमा चीन खतरासँग खेल्दैछ, बाइडेनले यस्तो चुनौती दिएका छन्। ब्रिटिस र अमेरिकी गुप्तचर निकायले दिएको चीनबारे यस्तो चेतावनी, तर एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार बाइडेनले उक्त विषयमा सीसँग छलफल पनि गरेका छैनन्। बाइडेनले सी दुवैलाई खुला द्वन्द्वबाट अलग रहन चीनको बीबीसीसँग अमेरिकी परराष्ट्र मन्त्रालयले संवाददाताले उल्लेख गरेका छन्। तर दुवै देशले एकअर्काको प्रतिस्पर्धी ठान्ने कथनबाट अलग गर्ने प्रयास गरेका छैनन्। बिहिबारको टेलिफोन संवादले पनि दुवै देशका नेताहरूबीच विरोध सभा देखिएको छ। भेटबारे एकदमै छोटो वक्तव्यमा व्हाइट हाउसले वार्तालाई जिम्मेवारको रूपमा मतभिन्नताहरू व्यवस्थापन गर्ने र चासो मिल्ने ठाउँमा सहकार्य गर्ने प्रयासको एक अङ्ग भएको उल्लेख गरेको छ। बेजिङले जारी गरेको अलि लामो वक्तव्यमा दुई नेताहरूबीच चासोहरू बढ्न गरेको जनाइएको छ। तर त्यस चासोले पनि युद्धको अवस्थातर्फ लम्काइरहेको र युद्धका लागि चीनले अत्याधुनिक हात हतियार र आणविक बमहरू उक्त ठाउँमा तैनात गरेको विषयलाई पनि प्रशंसायोग्य भएको त्यस ठाउँका मानिसहरूले बताएका छन्। बेजिङले जारी गरेका लामो वक्तव्यमा धेरै नेताहरूको चासो र मिलेको जनाएको छ। त्यस सम्बन्धमा खराब बनाएको आरोप अमेरिकामाथि लगाइएको छ। बेजिङले बाइडेनको प्रशासनलाई चीनलाई प्राथमिकताको प्रतिद्वन्द्वी र गम्भीर दीर्घकालीन चुनौतीको रूपमा हेरेको भन्दै आलोचना समेत हुने गरेका छन्। चीनसँग अन्य विकासका पूर्वाधारहरू भइरहेको र त्यस विकासको लागि चीनले अरू देशहरूलाई सहयोगको भूमिकामा अग्रसर बनाएको देखिन्छ। एक चीन नीति अन्तर्गत चीनले आफूभन्दा ठूलो र शक्तिशाली राष्ट्र कोही पनि नहुने र बने आफूभन्दा सानै बनाएर छोड्ने कदम चालेको अन्य देशहरूले जिकिर समेत गर्न थालेका छन्। राष्ट्रपति सी जिनपिङले बाइडेनलाई एक चीन नीतिको सिद्धान्त पालना गर्न सम्झाएको र आगोसँग खेल्ने मान्छे जल्ने चेतावनी समेत ठाडै रूपमा दिएका छन्। बाइडेनलाई यस्तो चेतावनी सही नभएको भन्दै अमेरिकी सम्पूर्ण सुरक्षा निकायले पनि अबको अवस्था युद्धतिर नै लम्किएको बताउन थालेका छन्। चीनले आफूभन्दा शक्तिशाली राष्ट्रलाई कहिले पनि शक्तिशालीको रूपमा हेर्न नसकिने र आफूले देशको विकास र समृद्धिको ढोका ढकढकाइरहने बताएका छन्। एक चीन नीति अन्तर्गत चीनले ताइवानको हमलालाई सबैभन्दा सुरक्षा थ्रेटको अवस्थामा सबैभन्दा मजबुत र बलियो ढङ्गबाट अगाडि बढ्ने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियतले परिवर्तन गर्ने एक पक्षीय कदमको अमेरिकाले कडा विरोध गरेको पनि बताएका छन्। अब उक्त कार्यक्रम र उक्त विरोधलाई विरोधकै रूपमा प्रदर्शन गरिन सक्ने पनि उनले चेतावनी दिएका हुन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।